कैलाली र कञ्चनपुरमा मात्र बसोबास गर्ने राणाहरूले परम्परागत रूपमा खेल्ने होली क्रमशः लोपको संघारमा पुगेको छ। गीत गाउन, मादल बजाउन र आफूहरूले लगाउँदै आएको पहिरन सिउन समेत युवा पिढीलाई नआएपछि राना समुदायमा खेलिने होली पर्व लोप हुने अवस्थामा पुगेको हो।
नयाँ जमाना आएगा। अब पहिले पहिले के बूढ़े पाखे ऐसे खेलते रहा, अब आजकल की त लौड़ा लौड़िया जानता नहीं है, अब खेलता नहीं है। सिंगार अब से कछु ना रह गयो है, अब सभी पढ़न लग गए हैं, इते उते करते करते अब हराते जात है। अब लौड़ा लौड़ियन के जा पहिनन बनाना ना आता है। पहले पहिले इनकी अब पहले ता जेहे पहिनत रह, अब जे धोती उती ना लगात रहे, घंघरिए पहिनत रहे, तो सब आपने अपने से सिल के अपने पहिनत रहे। अब आजकल तक का अब कैसो कैसो दूसरे दूसरे देश को ड्रेस लगात हैं इते उते, अब अपनी ड्रेस तो छोड़ दें। अब सिंगार अब पहले की बुढ़िया बुढ़िया फिर बेचारी छोड़ दें, अब सिल ना पात हैं, बेहू छोड़ दें। अब नया नया जी अब लौड़ा लौड़िया बेका सिलन फिर ना सीखते हैं। अब
राना समुदायमा होली खेल्दा लगाइने पहिरन बनाउन समय बढी लाग्ने, बजारमा पहिरन बनाउन सामान नपाइने र पाइए पनि अत्यन्त महँगो हुने र पछिल्लो पुस्तालाई पहिरन बनाउन समेत नआउने भएकाले यो समुदायको होली पर्व लोप हुने अवस्थामा पुगेको स्थानीय समाजमा अगुवाहरूको अनुभव छ।
होली हाम्रो बुवा बाजेहरूले लगभग 1.5 महिनासम्म खेल्थे। त्यो समयलाई अलिकति छोट्याएर भए पनि यसलाई संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले जुन एक महिनाको समयलाई छोट्याएर त्यो जुन पछि खेल्ने समय थियो, जो होली पूर्णिमा पछिको, त्यो समयलाई अझै पनि हामीले निरन्तरता दिएका छौँ र सकभर हामी यो होलीलाई यसरी नै अगाडि बढाएर आफ्नो संस्कृति, आफ्नो पहिचानलाई यसरी नै यदि हामीले अहिले नै छोडिदियो भने हाम्रा पछिका आउने पुस्ताहरूले हाम्रो रीति संस्कृतिमा कुन पर्व कसरी मनाउँथे त्यो चाहिँ देख्नै नपाइने अवस्था आउने जस्तो देखिएको छ। त्यसैलाई हामीले संरक्षणका सँगसँगै आफ्नो संस्कृतिलाई पनि बचाएर लग्ने कोसिस गरेका छौँ।
घर समाजमा खुसियालीको रूपमा मनाउने राना समुदायको होली जिउँदो र मरेको गरी दुई किसिमले होली मनाउने परम्परा रहँदै आएको छ। यो समुदायमा महिला र पुरुष मिली संयुक्त रूपमा फागुन महिनाको पूर्णिमादेखि औँसीसम्म 15 दिन रातिको समयमा खेलिने होलीलाई जिउँदो होली भनेर खेलिन्छ भने औँसीको दिन होलीको देवीको पुतला दहन गरे पश्चात 5 दिनसम्म दिउँसो खेलिने होलीलाई मरेको होली भनेर खेलिने चलन रहेको स्थानीय केदारी राना बताउँछन्।
जानो कि जैसे कि होरी फागुन को महीना लगत रहा है, तब देखी दिन से होरी डेली खेलना रहा, घर घर जाए के चाहे मिठाई दें ना दें, खेलना जरूरी रहे एक महीना तक। फिर होरी दहन करके फिर बाद में एक हफ्ता दिन खेलत रहा चैत को महीना।
आफ्नो कला संस्कृति लोप हुँदै जाँदा संस्कृति बचाइ राख्न आफूहरू लागि पर्ने बताउँछन् राना थारू समुदायका युवा युवतीहरू।
अभी तो बनाई फिर ना है और कोई बनाए फिर ना पाए वो लगता है तो सब लोप होने लग गया है हमारे गहना। तो तही अब जब जुगान ताही हम प्रोग्राम करते हैं,
अपने कल्चर
दिखाते हैं सब, ताकि हमारे आने वाली पीढ़ी फिर जब देख लेवे और सीख लेवे, हमेशा याद करे।
त्यो त सर अब हामीहरूको विद्यार्थी जीवन बच्चाहरू त्यति यतातिर ध्यान दिइरहेको छैनन्। अब सब पढाइतिर लागेर यो कार्यक्रम हामीहरूको त्यति गाना पनि आउँदैन। नयाँ नयाँ विद्यार्थीहरू छन्, बच्चाहरू छन्, त्यति पुराना पुर्खाहरू जस्तो हामीहरूको यो आजकलका केटाकेटीहरू गाउन सक्दैन।
योहरू चाहिँ अलिकति मोडर्न भइरहेछन्, जस्तै होली भयो अनि हाम्रो जस्तै ट्रेडिसनल कल्चर छ, त्यसको बदलामा चाहिँ मोडर्न वेस्टर्न कल्चरलाई डेभलप गरिरहेछन्, एडप्ट गरिरहेछन् तिनीहरूले। त्यो चाहिँ अलिकति गम्भीर कुरा हो। त्यसलाई हामीले अलिकति पर राखेर हाम्रो जुन ट्रेडिसनल जो हुँदै आएको हाम्रो पुर्खाहरूले गरी आइरहेको कुरालाई चाहिँ अपनाउनु पर्छ।
राना थारूको परम्परागत वेशभूषा र चलनमा आधारित होलीको संरक्षणमा जुट्नु सोही समुदायको दायित्व हो।